जय मसीह। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई यो रेडियो रिभाइभलको अर्को एउटा नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछौँ। आजको वचनको शीर्षक रहेको छ, स्वर्गीय धन कसरी सुरक्षित गर्ने। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्दछन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। मत्ती 6:19 र 20। बचाइनु एउटा कुरा हो भने इनाम पाउनु अर्को कुरा हो। स्वर्ग जानु एउटा कुरा हो भने स्वर्गमा आफ्नो निम्ति धन थुपार्नु बिल्कुलै अर्को कुरा हो। सांसारिक धनको मूल्य एकदम कम छ। हामीले हाम्रो अनन्ततालाई धनी बनाउन अहिलेका हाम्रा वर्षहरूलाई कसरी प्रयोग गर्न सक्छौँ अथवा हाम्रो जीवनलाई कसरी प्रयोग गर्न सक्छौँ, हामी कसरी स्वर्गीय धनलाई सुरक्षित गर्न सक्छौँ, यी सबै प्रश्नहरूको उत्तरका निम्ति हामीले पवित्र धर्मशास्त्र बाइबललाई हेर्नुपर्ने हुन्छ, जहाँ यी सबैको उत्तर हामी सजिलै पाउन सक्दछौँ। पहिलो उत्तर मत्तीको पुस्तक 19 अध्यायको 21 पदमा हामी पाउँछौँ, जहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। हामीसँग भएका साधनहरू अथवा सामग्री आफ्नो निम्ति नभई अरूको निम्ति प्रयोग गरेर हामीले हाम्रो निम्ति स्वर्गमा धन सुरक्षित गर्न सक्छौँ। यदि तपाईँ आफ्नो लागि स्वर्गमा धन सुरक्षित राख्न चाहनुहुन्छ भने दिनुहोस्, केवल दिनुहोस्। दोस्रो, स्वर्गीय धन सुरक्षित गर्ने दोस्रो तरिका पहिलोसँग मिल्दोजुल्दो छ। मत्ती 19:29। सांसारिक थोक, पैसा तथा हामीलाई मनपर्ने कुराहरू ख्रिस्टको निम्ति त्यागेर हामी स्वर्गमा हाम्रो निम्ति धन सुरक्षित गर्न सक्छौँ। मत्ती 19:29 यसरी लेखिएको छ, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तेस्रो, यस संसारमा ख्रिस्टको खातिर सतावट र अपमान सहेर हामी स्वर्गीय इनामलाई वा धनलाई सुरक्षित गर्न सक्छौँ। त्यसैगरी चौथो, हामी अनन्तलाई हाम्रो जीवनमा फल जम्मा गर्न सक्छौँ र हामी आत्माहरू जितेर अर्थात् ख्रिस्टमा आत्माहरू जितेर हाम्रो स्वर्गीय धन सुरक्षित गर्न सक्छौँ। पाँचौँ, उहाँ देखा पर्नुहुने कुरालाई प्रेम गरेर खुसी साथ अगाडि हेर्दै उहाँ फेरि आउनुहुने कुराको आशा गरेर हामीले स्वर्गीय मुकुट प्राप्त गर्न सक्छौँ। धार्मिकताको मुकुट, अति चाहना गर्न योग्य स्वर्गीय सम्पत्ति जसलाई हामी सुरक्षित गर्न सक्छौँ। निष्कर्षमा हामी यही भन्न सक्छौँ, स्वर्गीय धन सुरक्षित गर्न एकदम सरल छ। परमेश्वरको वचनले यसलाई सरल बनाउँदछ। आजको वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। साथै जाँदा जाँदै हामी यो अनुरोध गर्न चाहन्छौँ, हाम्रो यस रेडियो रिभाइभललाई लाइक एन्ड सेयर गर्न नभुल्नुहोला, ताकि अरू धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बीचमा यो वचन पुग्न सकोस् र परमेश्वरको महिमा हुन सकोस्। सबैलाई जय मसीह।